दर्शक दिन नमस्कार सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज कान्छी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। त्यतिकैमा चाहिँ उनीहरू एक आपसमा चाहिँ मस्त अँगालो मारिरहेको हुन्छ र कान्छा र सोफिया त्यतिखेरमा चाहिँ उनीहरू लजाएर चाहिँ दिदी र भेनाजुले चाहिँ उहुँ गरेर चाहिँ ऊ गर्छन्। अनि त्यतिकै उनीहरू लजाएर चाहिँ तिमीले चाहिँ कति ढिला गरेकै, ढिलो किन हिँडेको, कमसेकम त फोन त उठाइदिनुपर्छ, म त कति आत्तिया छ भन्छ। अनि सोफियाले सरी, तपाईँले बुवाले फोन गरेर गर्नु भएको थियो, त्यतिखेर मैले साइलेन्टमा राखेको, हजुरको फोन आएकै थाहा पाइनँ भन्छ। अनि फेरि कान्छोले चाहिँ ए ल ल भइहाल्यो, दिदी भिनाजु पनि ल्याएर आएको छु, नमस्ते गर भन्छ। अनि नमस्ते दर्शन दिदी, दर्शन भेनाजु भनेर चाहिँ गर्छ। अनि दर्शन भन्छ त कान्छी र सागरले पनि। अनि त्यतिकैमा चाहिँ सँगै हात समाएर चाहिँ जान्छ कान्छो र सोफिया चाहिँ। अनि हे छोरी मान्छे, हे यस्तो अवस्थामा किन एक्लै आयौ, तिमीलाई के यो बाटोमा के समस्या परेको भए के हुन्थ्यो भन्छ। अनि कान्छोले के हुनु र केही डरै लाग्दैन, जति बेला मर्छु मर्छु मात्रै भन्छ। अब मर्छु भन्ने मान्छेले जा अब यति जङ्गलको बाटो त के डर लाग्नु र भन्छ। अनि कान्छोले चाहिँ ल ल चुप लागेर एउटा कुरा गरिरहनु भन्छ। अनि कस्तो कुरा दिदी भन्छ। अनि कान्छोले चाहिँ एकछिन आइज भन्छ, एकछिन है सोफिया कान्छ भन्छ। अनि के लगेर जान्छ। अनि त्यही सोफियाले चाहिँ ए के भन्नु, सँगै लगेको हुन्थ्यो, भेट्नै नपाए जस्तो कुरै गर्न नपाई यसो गरेर कुरा गर्नु झन् लगेर गयो भनेर सम्झिरहेछ, कहाँ जानुभएको होला भन्छ। अनि कान्छीले चाहिँ के भयो, कहाँ जानु अनि के कुरा सोधौँ भनेर चाहिँ ल्याएको कान्छा, हेर तेरो मैले कुरै बुझ्न सकिनँ, अघि भर्खरै बाटोमा मैले पहिले केटीको जति त्यसलाई माया गर्दिनँ, उसले भुलाउनुलाई मात्रै मैले कुरा गरेको जस्तो लाग्थ्यो, अहिले उसले देख्नेबाट घप्प अँगालो हालिस् त हो, खुब माया गरेछ जस्तो चाहिँ धेरै हेर कान्छा, एउटी केटीलाई गुमाउनुलाई माया गरेर नाटक गर्नु हुँदैन है, यस्तो गरिस् भने चाहिँ राम्रो हुँदैन। यो केटीले साँच्चै माया गर्छस् भने मनदेखि चाहन्छस् र योसँग बिहे गर्छस्, खुसी भएर बस्छस् भने यसलाई पनि राख्न सक्छ भन्ने विश्वास छ भने मात्रै अहिले हामीले यो नानीलाई हाम्रो घरमा लिएर जाने, नत्र चाहिँ सम्झाइ बुझाइ गरेर यहीँबाट फर्काइदिनुपर्छ, होइन त बुढो भन्छ। अनि सागरले पनि हुन्छ हो र धेरै विचार गर्नुपर्छ, अहिले मात्रै उहाँलाई घर लानुपर्छ, न फेरि पनि त पछि खुसी पछि तपाईँलाई पहिलेकै प्रेमको नरहला। अनि मैले नराम्रो व्यवहार, बुवाले पनि नराम्रो व्यवहार कस्नुभयो भने त उसको जिन्दगी त बर्बाद हुने भयो, अर्काको छोरीको जिन्दगी तनाव गर्नु त पाप हो, त्यही भएर अहिले नै यतिमै विचार गर्नुपर्छ है भन्छ। हो नि भिनाजु भन्छ कान्छोले चाहिँ, उसको जिन्दगी बर्बाद पार्दिनँ, पहिलेको धोकेबाजलाई सम्झेर उसलाई तनाव दिने काम गर्दिनँ, म त ठुलो पाप लागिहाल्छ नि, म त्यस्तो गर्दिनँ, अब तपाईँहरू चुक्क हुनुहोस्, बरु उसलाई चाहिँ लिएरै जाउँ, फेरि यतै छाडेर गयो भने फेरि मर्ली भन्छ। अनि कान्छीले चाहिँ मर्ली भनेर डरले त बिहे गर्नु मिल्दैन, त मैले त बिहे नै गरिसकेपछि नि उसले राम्रो व्यवहार गरिनस्, एउटा श्रीमतीले माया दिनस् भने त ऊ मर्नु सक्छ, त्यसैले एक अर्कामा मर्ने, एक अर्का अप्ठ्यारोमा पार्ने काम गर्नै हुँदैन कान्छो भाइ। समाजमा कस्ता कस्ता घटना घटिरहेछ त्यो त तँलाई थाहा नै छँदैछ। कतिपय केटाहरूले आफ्नो पहिलाको गर्लफ्रेन्डलाई भुलाउनका लागि अर्कै केटीसँग बिहे गर्छन्, तर पो भुल्न नसकेर उसलाई नराम्रो व्यवहार गर्ने, श्रीमतीसँग कहिले खुसी नरहने, त्यसो गर्दाखेरि कतिजना छोरी मान्छेको जिन्दगी बर्बाद भएको छ, कतिवटा घरहरू तहस नहस भएको छ। त्यसैले तैँले त्यो पहिलाको केटीलाई पूर्ण रूपमा भुलेर जो त जीवनमा छ त्यसैले सब थोक सम्झेर यो जतिको मेरो लागि कोही पनि हुनै सक्दैन भन्ने सोचेर तैँले उसलाई माया गर्नु पर्छ, उसलाई विश्वास गर्नु सक्नुपर्छ, हरेक कुरामा साथ दिन सक्नुपर्छ। यति भयो भने मात्रै तिमीहरूको जिन्दगी राम्रो हुन्छ, नत्र बिचमा गएर घरबार बिग्रिन्छ कान्छा। त्यसैले तेरो मनमा अझै पनि उसलाई भुलाउनुको लागि यो बिहे गर्छु, लभ गर्छु भन्ने कुरा छ भने अहिले नै यो सम्बन्धलाई यहीँ सकाउनु पर्छ। यो केटीले म मर्दिनँ, राम्रोसँग जीवनमा अगाडि बढ्छु भन्ने भनेर मात्रै घर फर्काउन सक्छु। तेरो मनमा ठ्याक्क के छ, पहिले मन परिवर्तन भएर अहिले कुरा गरे नि पछि अर्को कुरा गर्ने भने त्यो अर्को दुःख दिने काम गरिस् भने राम्रो हुँदैनस् भाइ। त्यसले दुःख पाउनु र म तेरो दिदीले दुःख पाउनु एउटै हो। कसैको छोरीलाई दुःख दिनु अगाडि, कसैको छोरी नराम्रो नजरले हेर्नु अगाडि, उसको अपमान गर्नु अगाडि, चरित्रमा दाग लगाउनु अगाडि आफ्नो आमालाई, आफ्नो दिदी बहिनीहरूलाई सम्झिने गर्नुपर्छ। तँलाई तेरो भेनाजुले मलाई नराम्रो व्यवहार गर्नुभयो भने कति चित्त दुख्छ तेरो। त्यसै त्यही हो, उसका पनि त दाजुभाइ छन्, बाउ छन्। अहिले उसको बाउले जति नराम्रो गरे व्यवहार गरे तापनि बाउको मनमा छोरीप्रति धेरै माया हुन्छ। कतिजनाले आफ्नो माया देखाउन सक्दैन, त्यही माया गरेकै भरले उसले रिस गरिरहेको छ, छोरीको भविष्य चिन्ता गरिरहेछन्। त्यसैले तेरो बाउले नराम्रो गरेर तँलाई यसरी ल्याएको, तैँले नमर्छुस् भनेर त बिहे गरेको भनेर पछि यस्ता शब्दहरू उसले नराम्रो गरिस् भने त्यो जति नराम्रो केही पनि छैन भन्। पछि उसलाई खुसी राख्न सक्छस् भन्छ। अनि कान्छाले सक्छु दिदी, यतिका सामान त बोल्न सके, अब उसलाई बिहे गर्नु सबै विश्वास पनि दिलाइसके, उसको गाउँमा पनि मेरो कारणले इज्जत गइसक्यो, त्यसैले उसैसँग बिहे गर्छु, उसलाई धेरै माया गर्छु, उसलाई सक्दो कोसिस गर्छु, खुसी राख्छु। तपाईँहरू ढिक्क हुनुहोस् दिदी भैया दाजु। ल त्यसो भए भन्छ कान्छीले, लिएर जाने भन्दा अब आउँदैमा यो उमेरमा बिहे गर्नु चाहिँ पाउँदैनस् नि, बाल विवाहको केस लाग्छ, बिहे उमेर पुगेको छ, त्यसैले राम्रोसँगले घरमा पढाइराख्ने, उसको पढाइ सकिन्छ अनि मात्रै बिहे गर्ने। बिहे गरिसकेपछि त्यो केटीले दुःख पाइसकेपछि भेट्छस् नि तैँले भन्छ। अनि उसको भाइले चाहिँ हुन्छ दिदी केही पनि हुँदैन भन्छ। अनि फेरि कान्छीले हिजो जस्तै जन्मे जस्तो छ, यत्रो भइसकेछ, ल हेर भनेर उसले लान्छ कान्छीले भन्नु। हवस् त आजलाई भिडियो यति नै, अर्को भिडियोको लागि पर्खिनुपर्छ। हवस् त, जय नेपाल।